जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ, भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने सायद तपाईलाई यो भिडियोले चाहिँ कसरी बोल्ने भन्ने तरिका सिकाउँछ अनि तपाईले उनीहरूले सोधेका क्वेसनको एन्सर पनि कसरी दिने भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ है। तपाईलाई यदि जापानिज भाषा आउँदैन भने पनि तलपट्टि हामीले नेपालीमा लेखिदिएका छौँ त्यो जापानिजको कुराहरू नै, त्यो पढ्नुभयो भने पनि तपाईलाई पढ्न सजिलो हुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र फलदायी लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब तिनटै गर्नुहोला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। अरू पनि छ, यो बाहेक अरू पनि केही अप्सन छ, अरू पनि केही छन् भनेर सोध्नु पर्यो भने होकानो मो आरुनो, होकानो मो आरुनो, अरू पनि छन् भनेको आरिमास्का भने पनि हुन्छ, आरुनो भने पनि भए। होकानो मो आरुनो, अरू पनि छन् भनेर सोधेको है, ठिक छ। होकानो भनेको अरू, मो भनेको पनि, आरुनो भनेको छ भनेर सोधेको है। होकानो मो आरुनो, अरू पनि छन्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह यो मात्रै हो, अह अरू छैन, अप्सन केही छैन, जस्ट यो मात्रै हो, यो एउटा सिङ्गल पिस हो भनेर भन्नु पर्यो भने इए कोरे दाके देश, इए कोरे दाके देश। इए भनेको अह, कोरे दाके यो मात्रै, देश भनेको हो भनेको है। इए कोरे दाके देश, अह यो मात्रै हो। अथवा चाहिँ अह धेरै थरी छन् नि, यो मात्रै होइन अरू पनि धेरै छन्, टेन्सन नलिनु न, किन हामीसँग अरू अप्सनहरू पनि छन् भनेर भन्नु पर्यो भने हाई इरो इरो आरिमास, हाई इरो इरो आरिमास। हाई भनेको हजुर है, इरो इरो आरिमास धेरै थरी छन् भनेको यो अह भएछ हजुर भनेको है, ठिक छ। हाई इरो इरो आरिमास हजुर धेरै प्रकारका छन्, धेरै थरी छन् भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। रोकिनुहोस्, तपाईँले केही काम गर्दै हुनुहुन्छ होइन, तपाईँले केही मिस्टेक गर्दै हुनुहुन्छ, अर्को आएर तपाईँले के भन्छ, ए पह पह एकछिन पह त, रोकियो त एकछिन भन्छ नि त होइन। त्यो बेलामा तोमात्ते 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 रोकिनुहोस्, रोक, जे कुरा गर्दैछ त्यो कुरा रोक भनेको। अथवा चाहिँ होइन तपाईँ हिँड्दै हुनुहुन्छ पर्ख रोकियो भन्दाखेरि पनि तोमात्ते भनेर भन्न मिले। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हल्ला बढी भयो है, हुन्छ नि तपाईँले के काम गरिरहनु भयो, तपाईँ सही गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ, कसैले चाहिँ भएन यस्तो पख एकछिन भन्छ नि होइन, तपाईँलाई झ्याउ लाग्छ नि त, बढी हल्ला बढी भयो डिस्टर्ब नगर भनिन्छ नि त होइन। त्यो बेलामा उरुसाइयो उरुसाइयो हल्ला बढी भयो, कचस नगर बढी भनिन्छ नि, त्यो बेलामा उरुसाइयो भनेर भन्न मिल्यो। उरुसाइयो हल्ला बढी भयो। अथवा चाहिँ हजुर किन होला, किन रोकिने म, के भयो र भनेर सोध्नु पर्यो भने हाई नान्दे देशका, हाई नान्दे देशका किन होला भनेर सोधेको है। हाई भनेको हजुर, नान्दे देशका किन होला भनेर कारण सोधेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। हतार गरेर नगर्नुहोस्, एकदम यो आत्तिएर छिटो गरेर छिटो नगर्नुहोस्, आनन्दले बिस्तारै गर्नुहोस् भनिन्छ नि होइन। त्यो बेला त्यसो भन्नु पर्यो भने इसोइदे यारानाइदे, इसोइदे यारानाइदे, इसोइदे भनेको हतार गरेर, यारानाइदे नगर्नुहोस् भनेको है। इसोइदे यारानाइदे हतार गरेर नगर्नुहोस् भनेको है। इसोइदे हतार गरेर, यारानाइदे नगर्नुहोस् है। इसोगी मासको इसोइदे बनाएको है। हतार गरेर नगर्नुहोस्, टाइम छ हामीसँग, इनफ टाइम छ, प्रब्लम छैन, एकदम आनन्दले गर्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, इसोइदे यारानाइदे। अब यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ रिप्लाईमा। समय पनि हेर्नु न, कहाँ नातिन भनेको, कहाँ चाहिँ छिटो नगर भनेको, टाइम हेर, टाइम कति छ र अब भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने जिखान मो मितेने, जिखान मो मितेने, समय पनि हेर्नु न, समय पनि हेर न भनिन्छ नि होइन। त्यो बेलामा जिखान मो मितेने, जिखान भनेको समय, मो भनेको पनि, मितेने भनेको हेर्नु न भन्नु भनेको। अथवा चाहिँ आज छिटो फर्किने भएकाले, आज अलि छिटो फर्किनु पर्ने छ, त्यही भएर छिटो छिटो गरेको हो होइन, आत्तिएर गरेको हो भन्नु पर्यो भने के हो, हायाकु खाएरुकारा, के हो हायाकु खाएरुकारा, के हो भनेको आज, हायाकु भनेको छिटो, खाएरुकारा फर्किने भएकाले है त, ठिक छ। के हो हायाकु खाएरुकारा, आज छिटै फर्किने भएकाले, अथवा चाहिँ झिखान मो मितेने, समय पनि हेर्नु न भन्नु भने है त। अब अर्को नेक्स्ट हेरौँ है।
अब कसैलाई भन्नु पर्यो मेरो कुरा सुन्दै हुन्छ तपाईँले, मैले अघि नैबाट तपाईँलाई भने भने गरिरहेको छु, मिस्टेक नगर भनेर, तपाईँले मेरो कुरा त सुन्दै हुनुहुन्छ नि भनेर सोध्नु पर्यो भने हल्का थर्काउने पारामा वातासिनो कोतो कितेरु नो है, वातासिनो कोतो कितेरु है, कितेरु नो भनिन्छ, कितेरु भनेर क्वेसन फर्ममा क्वेसन जस्तो बनाएर स्वर निकालेर भन्नु पर्यो। वातासिनो कोतो कितेरु मेरो कुरा सुन्दै हुनुहुन्छ, वातासिनो मेरो, कोतो कुरा, कितेरु सुन्दै हुनुहुन्छ भनेर सोधेको। वातासिनो कोतो कितेरु मेरो कुरा सुन्दै हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सुने पनि अर्थ छैन, मैले किन सुन्ने, मलाई बाल छैन, तपाईँ सुने पनि नसुने एउटै कुरा भनेर भन्नु पर्यो भने कितेमो इमिगा नाइ यो, कितेमो इमिगा नाइ यो, कितेमो भनेको सुने पनि, इमी भनेको अर्थ, नाइ यो भनेको छैन भनेको। कितेमो इमिगा नाइ यो सुने पनि अर्थ छैन, अथवा चाहिँ सुनिरहेको छु भन है, भन न भन, मैले सुनिरहेको छु, म आफ्नो काम गरे पनि तिम्रो कुरा सुनिरहेको छु भन न भन भनिन्छ नि त होइन। त्यो बेला के भन्नु पर्यो, कितेरु यो इत्ते, कितेरु यो इत्ते है, सुनिरहेको छु भन भनेको। कि मासबाट कितेरु यो बनाएको अनि इ मासबाट इत्ते बनाएको है, कितेरु यो इत्ते सुनिरहेको छु भन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नआत्तिनुहोस् हुन्छ नि त, जस्तो अब अचानक भूकम्प आयो अथवा चाहिँ अचानक कोही बिरामी भयो भन्ने सुन्नुभयो, त्यसो बेला नआत्तिनुहोस् भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने आवाते नै दे, आवाते नै दे नआत्तिनुहोस् भनेको है। त्यो हडबड गरेको टाइपमा अलिक फियरवाला डरवाला कुरा है। आवाते नै दे नआत्तिनुहोस् भनेर भन्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हल्का खतरा भएकाले हो नि है, यो चाहिँ हल्का खतरा छ, त्यही भएर म चाहिँ अलिकति डरा डरा जस्तो आत्तिए जस्तो छु भनेर भन्नु पर्यो भने चत्तो आबुनाई काराने, चत्तो आबुनाई काराने, चत्तो भनेको हल्का, आबुनाई खतरा, काराने भएकाले हो नि है भनेको है, ठिक छ। चत्तो आबुनाई काराने हल्का खतरा भएकाले हो नि है भनेर भने, अथवा चाहिँ पहिलो पटक भएकाले, यो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर म अलिकति आत्तिरहेको छु, नर्भस भइरहेको छु भन्नु पर्यो भने हाजिमेते देशकारा, हाजिमेते देशकारा पहिलो पटक भएकाले, हाजिमेते पहिलो पटक, देशकारा भएकाले, हाजिमेते देशकारा पहिलो पटक भएकाले है त। अब अर्को नेक्स्ट हेरौँ है। कारण भन, कुनै पनि कुराको चाहिँ कारण भन, किन यस्तो भयो, ल मलाई कारण भन भनिन्छ नि त होइन। त्यो बेलामा रियु ओ इत्ते, यो सानो यु होइन ठुलो यु हो, रियु भन्नु पर्यो, रियु होइन रियु, रियु ओ इत्ते, रियु ओ इत्ते कारण भन, किन तपाईँ यस्तो गरेको कारण भन, किन ढिलो भएको, किन नआएको, यस्तो भनिन्छ नि होइन। त्यो बेलामा कारण भन भन्नु पर्यो भने रियु ओ इत्ते कारण भन भन्न भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर त्यो त, अब यो हजुर त्यो त भन्न खोजेको चाहिँ, अब यो हजुर त्यो त भन्ने अनि त्यो पछि कारण भन्नुको लागि डर दिएको है। हाई सोरेवाने, हाई सोरेवाने भन्ने, अनि के कारण हो त्यो कारण चाहिँ पछाडि भन्ने। हाई सोरेवाने हजुर त्यो त, अनि यस्तो यस्तो भयो उस्तो भयो भनेर बल्ल भन्ने। यो चाहिँ सुरुमा स्टार्ट गर्ने तरिका। हाई सोरेवाने हजुर त्यो त, अथवा चाहिँ फर्किएपछि है, पहिला म चाहिँ सामान सामान राख्छु अनि फर्किएपछि बल्ल भन्छु है कारणहरू नातिनु एकछिन भन्नु पर्यो भने मोदोत्ते कारणे, मोदोत्ते कारणे फर्किएपछि है भनेर भनेको है। मोदोत्ते कारणे फर्किएपछि है होइन, जहाँ गएको छ त्यहाँबाट चाहिँ म फर्किएपछि है भने जस्तो तपाईँ कम्पनीमा छिर्नुभयो, पहिला चाहिँ ब्याग स्याग राख्नु पऱ्यो नि त, रुम छुट्टै हुन्छ, त्यो रुममा गएर आएपछि भन्छु है। अब यस्तो यस्तो बेलामा चाहिँ त्यहाँ सम ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ गएर चाहिँ फर्किन्छु है, फर्किएपछि है भन्नुपर्ने है त, मोदोत्ते कारणे। अब अर्को नेक्स्ट हेरौँ है। कति बजेतिर निस्किन मिल्छ है, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, अफिसमा अथवा काम गर्ने ठाउँमा अथवा कुनै मिटिङ फङ्सनमा, अब यहाँबाट कति बजे निस्किन मिल्छ भनेर सोध्नु पर्यो भने नान्जी गोरो देरारे मास्का, नान्जी गोरो देरारे मास्का कति बजेतिर निस्किन मिल्छ भने नान्जी गोरो कति बजेतिर देरारे मास्का निस्किन मिल्छ भनेर सोधे। नान्जी गोरो देरारे मास्का कति बजेतिर निस्किन मिल्छ भनेर सोधे। नान्जी गोरो कति बजेतिर देरारे मास्का निस्किन मिल्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ।
10 बजेतिर हुन्छ है, 10 बजेतिर मिल्छ भन्नु पर्यो भने जिउजी गोरो देश, जिउजी गोरो देश, जिउजी गोरो 10 बजेतिर देश हुन्छ, जिउजी गोरो देश 10 बजेतिर हुन्छ। अथवा चाहिँ काम सकिएपछि है, पहिला चाहिँ काम सकाउने अनि त्यो पछि हुन्छ भन्नु पर्यो भने सिगोतोगा वात्तेकारा, सिगोतोगा वात्तेकारा, सिगोतो भने काम, वात्तेकारा सकिएपछि, सिगोतोगा वात्तेकारा काम सकिएपछि। अर्को नेक्स्ट हेरौँ है, समय लाग्छ र तपाईँले कुनै पनि कुरामा, जस्तो अब तपाईँले कसैलाई चाहिँ मोबाइल बनाउनु दिनुभयो, अब मोबाइल कति टाइम लाग्ने थाहा भएन बन्नको लागि होइन, त्यो बेला सोध्नु पऱ्यो भने जिखान खाकारी मास्का, अथवा चाहिँ यो चाहिँ होइन तपाईँ चाहिँ खाना अर्डर गर्नुभयो कति टाइम लाग्छ होइन त्यो खाना तयार हुनुलाई, कुनै पनि कुरामा है समय लाग्छ भनेर सोध्नु पऱ्यो भने जिखान खाकारी मास्का कति लाग्छ भन्नु पऱ्यो भने दोनो गुराई थप्ने बिचमा होइन, नर्मल नत्र चाहिँ समय लाग्छ र भनेर सोध्नु पऱ्यो भने जिखान खाकारी मास्का, जिखान खाकारी मास्का समय लाग्छ भनेर सोधेको है। जिखान भनेको समय है, खाकारी मास्का लाग्छ र भनेर सोधेको। अब अर्को नेक्स्ट हेरौँ है, यसको रिप्लाईमा हजुर 1 घन्टा जति, समय लाग्छ नि 1 घन्टा जति भन्नु पऱ्यो भने हाई इची जिखान गुराई, हाई इची जिखान गुराई, हाई भनेको हजुर, इची जिखान 1 घन्टा, गुराई भनेको जति, हाई इची जिखान गुराई हजुर 1 घन्टा जति। अथवा चाहिँ अह सकिसक्यो नि, अह त्यस्तो होइन सकिसक्यो नि त होइन, टाइम लाग्दैन भ्याइसक्यो भनेर भन्नु पऱ्यो भने इए मो वारीमास्ता, इए मो वारीमास्ता समय लाग्छ र भनेर सोध्नु पऱ्यो भने सोध्यो अनि तपाईँले एन्सर भन्नु पऱ्यो भने अह सकिसक्यो नि भन्नु पऱ्यो भने इए मो वारीमास्ता, इए मौ वारीमासिता अह सकिसक्यो नि भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, उल्टो नगर। यो उल्टो नगर भनेको म केही कुरा सिकाइरहेको छु ठ्याक्कै उल्टो उल्टो काम गर्ने क्या होइन, जे भनेको छु त्यो नगर्ने, उल्टो उल्टो अरू काम गर्ने भयो भने चाहिँ हान्ताइनी सिनाइदे, हान्ताइनी सिनाइदे। अब यो चाहिँ अरू बेला नै परेको, जस्तो चाहिँ तपाईँ चाहिँ कसैको विरुद्धमा बोल्दै हुनुहुन्छ भने पनि होइन, त्यो मान्छेले मेरो विरुद्धमा नलाग न भन्छ नि त होइन, त्यो भन्नु पऱ्यो भने हान्ताइनी सिनाइदे त्यसमा पनि प्रयोग गर्न मिल्छ है। हान्ताइनी सिनाइदे उल्टो नगर भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, यो मिलेको छैन र मैले गराएको काम चाहिँ मिलेको छैन र उल्टो भएर भनेर सोध्नु पर्यो भने कोरे आत्तेनाइनो, कोरे आत्तेनाइनो, कोरे भनेको यो, आत्तेनाइनो मिलेको छैन र भनेर सोधे। कोरे आत्तेनाइनो यो मिलेको छैन र, कोरे यो आत्तेनाइनो मिलेको छैन र, अथवा चाहिँ फेरि मिस्टेक भएर, ओहो मैले भनेको फेरि मिस्टेक भएर भनेर सोध्नु पर्यो भने माता माचिगात्ता नो, ओहो यार मैले फेरि मिस्टेक गरेको छु सेम मिस्टेक भनेर यसरी भन्नु पर्यो भने माता माचिगात्ता नो, फेरि मिस्टेक गरेर, फेरि मिस्टेक भएर भनेको है। माता फेरि माचिगात्ता नो मिस्टेक भएर, मिस्टेक गरेर भनेर सोधे। कोरे आत्तेनाइनो यो मिलेको छैन र, यो सही छैन र, यो ठिक छैन र भन्दाखेरि यो भन्नु पर्यो होइन। फेरि मिस्टेक गरेर भनेर सोध्नु पर्यो भने माता माचिगात्ता नो फेरि मिस्टेक भएर। अब अर्को नेक्स्ट हेरौँ है, रिक्वेस्ट गर्नुहुन्न, तपाईँले कसैलाई केही काम गराउनु पर्नेछ अथवा चाहिँ कसैले केही कुरा माग्नु पर्नेछ होइन, अब रिक्वेस्ट गर्नु पर्यो नि त होइन, अनि अर्को मान्छे रिक्वेस्ट गर्नुहुन्न त्यो मान्छेलाई भनेर सोध्नु पर्यो भने तानो मानाइनो, तानो मानाइनो रिक्वेस्ट गर्नुहुन्न, रिक्वेस्ट गर्नुहुन्न है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, तानो मानाइनो रिक्वेस्ट गर्नुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर हल्का लाज लाग्छ हो कि है, तर म लाज लाएर खत्तम भए भन्नै सकेको छैन मैले भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने हाई चोत्तो हाजुकासी, हाई चोत्तो हाजुकासी, हाई भनेको हजुर, चोत्तो हल्का, हाजुकासी लाज लाग्छ भनेको है, ठिक छ। हाई चोत्तो हाजुकासी हजुर हल्का लाज लाग्छ, अथवा चाहिँ सायद गर्दैन जस्तो लाग्छ है, उसलाई चाहिँ रिक्वेस्ट गरेर फाइदा छैन, उसले चाहिँ स्योरै गर्दैन जस्तो लाग्छ मलाई त भन्नु पर्यो भने ताबुन यारानाइ तो ओमौ, ताबुन यारानाइ तो ओमौ, ताबुन भनेको सायद, यारानाइ तो ओमौ गर्दैन जस्तो लाग्छ, ताबुन यारानाइ तो ओमौ सायद गर्दैन जस्तो लाग्छ। अब अर्को नेक्स्ट हेरौँ है, अँध्यारो भयो नि है, भर्खर उज्यालो थियो अँध्यारो भयो नि है भन्नु पर्यो भने कुराई देश यो ने, कुराई देश यो ने, कुराई अँध्यारो देश यो ने भयो नि है भनेकै, कुराई देश यो ने अँध्यारो भयो नि है भनेर भन्, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। 7 बजिसकेको हुनाले हो नि है, 7 बजिसक्यो त्यही भएर अँध्यारो भएको होइन, जाडोको मौसम छ यस्तो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने मौ सिचिजी देश कारणे, मौ सिचिजी देश कारणे, मौ भनेको अलरेडी, सिचिजी 7 बज्नु, देश कारणे भएकाले हो भनेको है। मौ सिचिजीका देश कारणे 7 बजिसकेको हुनाले हो नि है भने, अथवा चाहिँ लाइट अन नभएकाले हो नि, अँध्यारो त छ तर लाइट अन गऱ्यो भने चाहिँ फेरि उज्यालो हुन्छ, लाइट अन नगरे भएर चाहिँ अँध्यारो भएको हो भन्नु पर्यो भने देनकी गा चुइते नै कारणे, देनकी गा चुइते नै कारणे, देनकी लाइट चुइते नै कारणे भनेको अन नभएकाले हो नि है भनेको, देनकी गा चुइते नै कारणे लाइट अन नभएकाले हो नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यस्तो कुरा अहिलेबाट छोड्नुहोस्, अहिलाई भएछ है, अहिले भनेको यस्तो कुरा भर्खर छोड्नुहोस् है, यो कुरा चाहिँ भएन, यो कुरा चाहिँ नेक्स्ट टाइम रिपिट नहोस्, अहिलेबाट यो काम छोड्नुहोस् है भनेर भन्नु पर्यो भने कोन्ना कोतो इमाकारा यामेते, कोन्ना कोतो इमाकारा यामेते, कोन्ना कोतो यस्तो कुरा, इमाकारा अहिलेबाट, यामेते छोड्नुहोस् भनेको है। कोन्ना कोतो इमाकारा यामेते यस्तो कुरा अहिलेबाट छोड्नुहोस् भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ए क्षमा चाहन्छु, सरी है म क्षमा चाहन्छु, यस्तो कुरा गर्न मन त थिएन भन्नु पर्यो भने सरी है भन्नु पर्यो भने आ सुमिमासेन, आ सुमिमासेन ए क्षमा चाहन्छु भनेर भने, आ सुमिमासेन ए क्षमा चाहन्छु, अथवा अहिलेबाट ध्यान दिन्छु है, यो कुरा चाहिँ म अहिलेबाट ध्यान दिन्छु हैन भन्नु पर्यो भने इमाकारा कियो चुकेमास, इमाकारा कियो चुकेमास, इमाकारा अहिलेबाट, कियो चुकेमास ध्यान दिन्छु, इमाकारा अहिलेबाट, कियो चुकेमास ध्यान दिन्छु, ठिक छ। अबबाट चाहिँ म यस्तो कुरा नगर्ने कुरामा चाहिँ ध्यान दिन्छु भन्नु पर्यो भने इमाकारा कियो चुकेमास है त। अर्को नेक्स्ट हेरौँ है। सुरु गरिसक्नुभयो कुनै पनि काम होइन, अथवा केही मिटिङ सिटिङ यताउता सुरु गरिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ हाजिमेता नो, मौ हाजिमेता नो सुरु गरिसक्नुभयो भने मौ अलरेडी हाजिमेता नो सुरु गरेको हो भनेको है, मौ हाजिमेता नो सुरु गरिसक्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय भएकाले हो नि, टाइम भइसक्यो त्यही भएर हो नि भन्नु पर्यो भने जिखान देश कारणे, जिखान देश कारणे समय भएकाले हो नि है भनेको टाइम चाहिँ भइसक्यो त्यही भएर हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जिखान देश कारणे समय भएकाले हो नि भनेर, अथवा चाहिँ छिटो भएर है, यो चाहिँ सुरु गरेको कुरा छिटो भएर भनेर सोध्नु पर्यो भने हायाई देशका, हायाई देशका छिटो भएर, हायाई देशका छिटो भएर भनेर सोध्यो है त, हायाई देशका छिटो भएर। अर्को नेक्स्ट हेरौँ है। छिटो सच्याउनुहोस्, यो चाहिँ मिस्टेक भयो, यसरी भएन, यो चाहिँ तुरुन्तै सच्याइहाल्नुहोस् त भन्नु पर्यो भने हायाकु नाओसिते कुदासाई, हायाकु नाओसिते कुदासाई, हायाकु भनेको छिटो, नाओसिते कुदासाई सच्याउनुहोस्, हायाकु नाओसिते कुदासाई छिटो सच्याउनुहोस्, हायाकु नाओसिते कुदासाई छिटो सच्याउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अहिले तुरुन्तै गर्छु, भइहाल्छ नि म सच्याउने कुरा भर्खर भर्खरै गरिहाल्छु म भन्नु पर्यो भने इमा सुगु यारिमास, इमा सुगु यारिमास अहिले तुरुन्तै गर्छु, इमा भनेको अहिले, सुगु तुरुन्तै, यारिमास गर्छु, इमा सुगु यारिमास अहिले तुरुन्तै गर्छु। अथवा चाहिँ समय लाग्ने भएकाले हुन्छ है, समय लाग्छ के छ तपाईसँग टाइम छ मिल्छ होला नि भनेर सोध्नु पर्यो भने जिखानगा खाकारी मास्कारा दाइजोबु देशका, जिखानगा खाकारी मास्कारा दाइजोबु देशका समय लाग्ने भएकाले हुन्छ मिल्छ ए टाइम छ होला नि तपाईसँग भनेर सोध्नु पर्यो भने यसरी भन्नु पर्यो जिखानगा खाकारी मास्कारा दाइजोबु देशका भनेर भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching.
यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा चाहिँ मिठो कमेन्ट छोड्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मिनासान इस्सोनी गम्बरी बाई।